आज मन्त्री परिषद विस्तारको तयारी, को को बन्दैछन् मन्त्री? नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँ सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। अन्तरिम सरकारकी नवयुक्त प्रधानमन्त्री सुशीला कार्कीले आज आइतबार मन्त्री परिषद विस्तार गर्ने तयारी गरेकी छिन्। शुक्रबार राति प्रधानमन्त्रीको शपथ लिएकी कार्कीले आवश्यक छलफलपछि आइतबार सानो आकारको मन्त्री परिषद विस्तार गर्न लागेकी हुन्। यसअघि जेनजी पुस्ताको भोटिङबाटै कार्कीलाई प्रधानमन्त्री बनाउने निर्णय भएको थियो। प्रधानमन्त्री जस्तै मन्त्री चयन पनि भोटिङकै आधारमा गर्ने तयारीमा जेनजीहरू छन्। मन्त्रीको लागि कुलमान घिसिङ र ओमप्रकाश अर्यालको नाम चर्चामा छ। राजनीतिक दलभन्दा बाहिरबाट मन्त्री चयन गर्ने उनीहरूको तयारी छ। राष्ट्रपतिको प्रेस सल्लाहकार किरण पोखरेलले आइतबार सानो आकारमा मन्त्री परिषद बनाउने जस्तो जानकारी आफूले पाएको बताए। राष्ट्रपति रामचन्द्र पौडेलसँगको छलफलमा अन्य राजनीतिक दलहरूले पनि जेनजी पुस्ताको माग अनुसार चुनावी सरकारको गठनमा सहमति दिएका थिए। त्यसपछि शुक्रबार राति राष्ट्रपति पौडेलले कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। शुक्रबार नै कार्कीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी थिइन्। शपथपछि कार्कीको सिफारिसमा राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन गरेका थिए। आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने शर्तमा कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको हो। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सहितका दलहरूले संसद विघटनप्रति असन्तुष्टि जनाएका छन्। संविधानभित्रैको प्रक्रियाबाट कार्कीलाई प्रधानमन्त्री बनाउन सकिने र संसद कायम नै राख्न सकिने अवस्था रहेको भन्दै उनीहरूले असन्तुष्टि जनाएका हुन्। जेनजीको आन्दोलनपछि केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि कार्कीलाई अन्तरिम सरकारको नेतृत्वमा ल्याउन समझदारी भएको हो।